यसरी कसको बुढाले प्याकिङ गर्छ हिँड्ने बेलामा? Hello everyone, welcome to my new vlog भनेर। कसको बुढा यस्तो कामदार होला साथीहरू? मेरो बुढा यस्तो मेहनती हुनुहुन्छ। हाई गरिदिनु न।
हाई।
हामी चाहिँ आज घर जानको लागि यहाँ पुरै प्याकिङ चलिरहेछ। हालत यस्तो छ रुमको। हामी चाहिँ आज घर जाने। हाम्रो चाहिँ कति बजेको टिकट छ अरे बाबा?
1:45।
हजुर,
1:45।
1:45को टिकट छ। त्यही भएर यहाँ बुढाले प्याकिङ गर्दै हुनुहुन्छ।
मान्छेले बदलाउँदैछ।
औ, म चाहिँ यहाँ बसेर इन्जोय। के बोल्नुभयो?
अँ, तिमी नेपाली बुझ्दैनौ?
फेरि भन्नु, सुनिनँ नि त।
तिमीले मलाई, तिमी पर्खेर बसिरहेको थियौ कि मलाई पर्खिने सबले प्रपोज गर्छ, राम्रो यसो गरौँ भन्दै बसिरहेको थियौ नि त। अनि मैले गरिदिइहालेँ, तिमीले मानिहाल्यौ भनेको नि।
सिरियसली?
अँ, मलाई त्यसरी कराउन मन लागेको थिएन क्या।
गफाडीको गफ सुन्नु है साथीहरू।
अँ, हो त, राम्रो साँचो
मरिहत्ते गर्ने को हो?
साँचो कुरा गर्दा
अनि मैले पर्खिराखेको थिएँ अरे कहिले मलाई सबिनले प्रपोज गर्छ अनि म एक्सेप्ट गर्नु भनेर। बाफ्रे, मैले तपाईँको प्रपोज एक्सेप्ट गरेको त?
ऊ त्यो पेपर ल्याउ त।
अह, भन्नु त कुरा अनि मात्रै।
मेरो दुइटा खुट्टा छ।
के हो त्यो?
गिफ्ट लिन्छौ?
गिफ्ट? गिफ्ट लिने बानी पऱ्यो साथीहरू, गिफ्ट लिने बानी पऱ्यो, गिफ्ट लिने बानी पऱ्यो पऱ्यो पऱ्यो।
के गर्ने त, के हो?
कहाँ राखेर भिडियो बनाउनु पऱ्यो?
पऱ्यो। अहिले मलाई झ्याल परेन। अनि यो झ्याल खुल्दैन कान्छी, कसले भनेको? मैले खोल्दैन।
तपाईँ खोल्नु भयो भने तपाईँको कुरा हो त्यो। म पनि सिन्दुर पुछ्दैछु त्यसो भए। पूजासुजा लाउनु भएन हौ, मैले सिन्दुर लगाएको त।
किन खोल्नु? यति बेसी के भइरहेछ र?
अँ, नराम्रो देखिन नि त, त्यस्तो बनाउन सुहाउँदैन नि त।
त्यस्तो हुँदैन त्यो। भिडियो पर, भिडियो पर अहिले भेट्यो तिमीलाई म।
ल ल, के गाना यो? सुहाउँदैन नि त।
तिमीले मलाई सुनेको इच्छा देखाउँछु भने यहाँसम्म।
पैसा लाउँछु नि, राम्रो देख्छ, राम्रो देख्छ ड्रेसमा। ल ल,
ए,
ए बाबा, यहाँ बिस्किट छ, चाहिन्छ।
म चाहिँ अब विदेश गएँ।
ए, त्यो क्रिम पनि त लानु रहेछ नि त। क्रिम चाहिँ
ए, यो ब्याग बोक्नु भन्नु। खर्च दिनु मेरो। मेरो ब्याग लगाइदिनु भयो।
के पनि यहाँ त, यो पनि नजानु है लाएको
अँ, चेन्ज गर्नु भन्नु गर्नु।
गएर आफै धुनु पर्ने होला, के गर्छु हेर।
भिडियो हुँदा चाहिँ जाऊ पारिहाल्छ।
यहाँ दिदी। यो खाली डब्बा किन